सेवारो, नमस्ते, hello and hey guys, what's up? Welcome to my channel Kensin TV. अनि यो चाहिँ मेरो जिन्दगीको फर्स्ट मुकबाङ भिडियो। आज चाहिँ हामीसँग अथेन्टिक लिम्बू फ्यामिलीमा पकाइने अथेन्टिक लिम्बू डिसेसहरू छ। अनि यसलाई चाहिँ हामीले याक्थुङ खाना सेट पनि भन्नु मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। फर्स्टमा चाहिँ हामीसँग अब नर्मल चामलको भात भइहाल्यो, एन्ड then speciality भनेको लिम्बूहरूको स्पेसल मस्यमको दाल छ हामीसँग, मस्यमको दाल एन्ड then काँक्रो, गाजर र मुलामा फिलिङ्गे हालेर बनाइएको अचार छ भने हाम्रो special hero of the day भनेको चाहिँ हाम्रो सुँगुरको मासु पोर्क, अनि पोर्कमा पनि रक्ती हालेर एन्ड then लिम्बूहरूको स्पेसल है याङबेन, यसलाई चाहिँ याङबेन भनिन्छ। नेपाली भाषामा भन्नुपर्दा चाहिँ झ्याउ भन्छ। यो चाहिँ जेनरली लेकतिर, रुखतिर, लेकको रुखतिर आउँछ भने याङबेन छ। याङबेन हालेर बनाएको। किन याङबेन हालेको भन्दा याङबेनले चाहिँ एकदम मिठो अरोमा दिन्छ। अब यो चाहिँ जेनरली राई लिम्बू फ्यामिलीमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई थाहा हुन्छ, तर याङबेन छ हामीसँग। And then of course salad र खोर्सानी भइहाल्यो। अब साँच्चै बिर्सिएको, हाम्रो राई लिम्बू भएपछि छोड्नै नहुने हामीसँग चाहिँ आज स्पेसल चामलको निगार छ। नेक्स्ट नेक्स्ट भिडियोमा डिफ्रेन्ट डिफ्रेन्ट खालको हामी प्रेजेन्ट गर्छौँ। अब लिम्बू भएपछि सुरुवात चाहिँ चामलको निगारबाटै गरौँ है त। अब मस्यमको दाल चाहिँ एकदम स्पेसल हुन्छ है। पोर्कमा रक्ती हालेको चाहिँ एकदम मलाई बच्चादेखि मिठो लाग्छ। यो चाहिँ नि यसलाई नै भनिन्छ है याङबेन भनेर चाहिँ। यति धेरै पोर्क खाएर चाहिँ अभियसली भोलि बिहान मलाई एकदम धेरै वर्कआउट गर्नुपर्छ भन्ने चाहिँ मलाई फिक्स थाहा छ। यत्रो पोर्कको यत्रो फ्याट खाएपछि चाहिँ वर्कआउट गऱ्यो भने खतरा पेट लाग्छ है। स्पेसियालिटी चाहिँ कसम पोर्कमा रक्ती र याङबेन हालेकै स्पेसियालिटी छ है। पोर्कलाई किन स्पेसल याङबेन हालिन्छ भन्दाखेरि चाहिँ याङबेनले पोर्कमा एकदमै डिफ्रेन्ट खालको एकदम टेस्टी अरोमा दिन्छ क्या। त्यही भएर याङबेन चाहिँ फेरि आलुमा हाल्दा पनि एकदम मिठो बनाइन्छ आलुलाई, डिफ्रेन्ट अरोमा नै डिफ्रेन्ट प्रोभाइड गरिदिन्छ क्या यसले। अब राई लिम्बू भएपछि मासुमा त स्पेसल त पोर्कै हो। सागमा हाले पनि पोर्क, सुप हाले नि पोर्क, रोस्ट गरे नि पोर्क, जे गर्दा नि पोर्क चाहिँ छुट्याउनै नहुने त टेस्टिएस्ट मिट लाग्छ है मलाई चाहिँ।
अनि यो फिरिङ्गेको अचार, फिरिङ्गे हालेपछि एकदम दामी भएको छ है। यो अचार भएपछि स्यालेड नै नचाहिने क्या, किनकि जति पनि काँक्रो गाजर छ अचारमै छ। यो चामलको घरमै बनाएको चामलको निगार एकदम कडा, एकदम रिफ्रेसिङ क्या। अब लिम्बू हाउसहोल्डमा भएर होला बच्चैदेखि यो कोक सोकहरू भन्दाखेरि गर्मी भयो कि छ्याङ, गर्मी भयो कि निगार, बच्चैदेखि खाने बानी भएर होला। किन किन इनर्जी ड्रिङ्क ओभर रेटेड लाग्छ मलाई चाहिँ। अब इनर्जी ड्रिङ्क भन्दा टक्क कोदो होस्, कनिका होस्, चामल होस्, गहुँ होस्, मकै होस्, जेसुकै होस्, लिम्बू भएपछि चाहिँ जाँड चाहिँ मस्टै हुन्छ है। मेरो लागि चाहिँ अब lots and lots of फ्यामिलिजहरू होइन, लिम्बूहरू, राईहरू, उहाँहरूलाई चाहिँ अब एल्कोहल मन पर्दैन, तर हाम्रो फ्यामिलीमा चाहिँ एकदम जाँड, निगार, तोङ्बा कम्पलसरी हुन्छ इच एन्ड एभ्री फेस्टिभलमा क्या। हेर्दाखेरि अरू कासलाई अनएपेटाइजिङ लाग्ला होइन, तर कालो भनेको रक्ती र याङमेनको मिक्सचर पर्फेक्ट कम्बो है। अब I will be showcasing more of Limbu dishes है। अझै पनि एकदमै धेरै लिम्बू डिसहरू छ, लिम्बू फुडहरू छ जसले चाहिँ एक्सपोजर पाएको छैन क्या। अब हामी जहाँ पनि जान्छौँ थकाली सेट, थकाली सेट के के भन्ने सुन्छौँ होइन, तर हाम्रो याक्थुङ खाना सेट पनि एकचोटि कोही बिजनेसम्यानहरू हुनुहुन्छ भने त उहाँहरूले एकदम राम्रो बिजनेस मोडल जस्तो लाग्छ मलाई चाहिँ, किनकि हाम्रो लिम्बूहरूको पनि एकदम राम्रो राम्रो फुडहरू छ, एकदम टेस्टी टेस्टी डिसहरू छ, युनिक युनिक डिसहरू छ। त्यो भएर म चाहिँ अब मेरो 1M टिभीमा मोर अफ लिम्बू फुड्सहरू, मोर लिम्बू डिसेसहरू चाहिँ म प्रेजेन्ट गरेर मुकबाङ गर्ने सोचिरहेको छु। Hope you guys like it. खाना खाँदा भए पनि बिचमा please like, comment and subscribe, hit the bell icon पनि भनौँ। यो लाइन चाहिँ जहिले पनि युट्युबमा देखिरहन्थेँ, आज आफैले भन्नुपर्ने पनि दिइरहेको छ।
यस्तो साह्रो एमाउन्टमा पोर्क खानु चाहिँ एकदम अनहेल्दी हो है। I don't recommend it होइन। पनि ओन्ली फर मुकबाङ मात्रै गरेको। तर यत्रो पोर्क खायो भने म अभियसली भोलि बिहान वर्कआउट एकदमै हेभी गर्छु, हार्ड गर्छु, किनकि हेल्दी बडी हुनु एकदमै इम्पोर्टेन्ट छ। यत्रो एमाउन्ट अफ पोर्क खाइयो भने त गाह्रो हुन्छ गाइस।
के छ अनि कतिखेर आइपुग्नु भयो? ए, घरमा आइपुग्नु भयो? ए, त्यही त यहाँ पुग्नु भयो कि भएन, अब कता हो भनेर नि। ए, हामी खाना अब खानु आँटेको छौँ। अब यहाँ हाम्रो त अब
दामी।
अनि यहाँ छामासित कुरा गर्ने अरे हौ।
Since this is my first mukbang होइन, जाँडले हल्का हल्का पनि लागेछ। Since this is my first mukbang, अरू मुकबाङ युट्युबर जस्तो खानु चाहिँ गाह्रो भइरहेछ होइन, but I'm still trying है, I'm still trying, no cuts होइन। एक्ज्याक्ट जति खानु सक्छु त्यति खान्छु, जति हुन्छ त्यति हुन्छ है। ड्याम। कनिकाको निगाले गाइस, रिफ्रेसिङ। मेरो मुकबाङ च्यानलमा चाहिँ फुड मात्रै नभएर, इच एन्ड एभ्री भिडियोमा फुड मात्रै डिफ्रेन्ट नभएर जाँड पनि डिफ्रेन्ट हुन्छ है, एल्कोहल पनि डिफ्रेन्ट हुन्छ है।
That's it guys. Since it's my first mukbang video होइन, राखेको जति खानु सकेन, त्यो जस्ट ट्राई चाहिँ एकदमै धेरै गरेँ। नेक्स्ट भिडियोदेखि चाहिँ राखेको जति सबै खानु सक्ने ट्राई गर्छु। And then obviously see in my next video. अनि अब सुरुवात चामलको निगारबाट गऱ्यो भने इन्डिङ पनि त त्यहीँबाट गर्नु पर्यो। Hope you guys liked it, and again like, comment and subscribe guys, होइन। See you in my next video. Take care.